20 वर्ष भिजन प्लान बनाएको थियो, 20 इयर भिजन प्लान बनाइयो एउटा विज्ञ समूहहरूको उसबाट। हामीले 20 वर्षमा कम्तीमा 5 जना शेर्पा चाहिँ प्रतिनिधि सभामा पुर्याउने भन्ने हाम्रो लक्ष्य थियो। अहिले ठ्याक्कै 20 वर्षमा 10 जना पुगिसक्यो त्यहाँ। अनि हाम्रो लक्ष्य त सफल छ। शेर्पा भाषाको 1 देखि 5 कक्षासम्मको करिकुलम, प्राथमिक तहको करिकुलम तयार गर्ने भने तयार भइसक्यो। र अझ धेरै शेर्पाहरूले बुढापाकाहरू जान्दछ, केटाकेटीहरू स्कुलले कसैले भाषा बोल्दैन। अनि हाम्रो पहिचानको प्रमुख आधार भनेको भाषा, त्यो भाषै मर्ने भएको हुनाले कम्तीमा अहिले एडी लामाको अध्यक्षतामा भएको कमिटीले एप्स निर्माण गर्यो र एप्स निर्माण गरेर चाहिँ अहिले त्यो एप्स हामी सबैले उपभोग गर्ने अवस्थामा छ। कतिलाई थाहा छैन भने शेर्पासँग सम्पर्क राखेर त्यो एप्स लिन सक्नुहुनेछ। र यसरी सोलुखुम्बुको शेर्पा मानौँ, हामी लेकमा बस्ने शेर्पा वीरगन्जमा बस्ने सर्यो, त्यहाँ त गर्मी छ, अनि बक्खु लाएर बस्न सकिँदैन नि। अनि त्यहाँ त लुङ्गी कुर्ता धोती नै लाउनु पर्यो, गर्मीले टोपी पनि लाउनु सकिँदैन, घामले काला कालो भइन्छ। अनि यसो हेर्दा त्यो त मधेसी जस्तै देख्छ, बोलेपछि भाषाबाट चिनिन्छ क्या। हाम्रो पहिचानको पहिलो आधार चाहिँ भाषा रहेछ। अनि जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृति, अनि हाम्रो खानपिन आहार विहारले पनि हामीले पहिचान गराउँछ। अहिले हामीले कतिपयले लगाइरहेको हाम्रो लुगा होइन, म पनि आधा मात्रै छु, हाम्रो खास पोसाकभित्र पर्दैन। तर के गर्ने, समय परिस्थिति चल्न सिक्नु पर्दो रहेछ। र हामीले कमसेकम मौसम अनुसारको ट्युनिक भन्छ यता सरकारी भाषामा, सिजन अनुसार हामी हाम्रो लुगाहरू लाउँछौँ आफ्नो सुविधाको लागि। तर यसलाई पनि अन्यथा ठान्नु भएन। तर हाम्रो पुर्ख्यौली, हाम्रो पुरानो आदर्शलाई चाहिँ हामीले के भन्छ संरक्षण गर्ने गराउने दिशामा हामी सङ्गठित ढङ्गले लाग्नुपर्छ र त्यही दिशामा यहाँहरू सधैँ लागिरहनु भएको छ र मलाई गर्व पनि लागेको छ। त्यसैभरिका 22 जिल्लाका, यहाँ 22-25 भने 22 जिल्लाका शेर्पाहरूको सहभागिता छ। यहाँ विदेशमा गएर बसेको शेर्पाहरू पनि आउनु भएको छ सायद। र यसरी त्यत्रो प्लेनबाट लाखौँ प्लेनको भाडा खर्च गरेर नेपाल किन आउनुभयो शेर्पा सङ्घ अधिवेशनमा भने हाम्रो समुदायको संस्था सुदृढ, व्यापक, लोकप्रिय, जनप्रिय र अरू सबै जातिको संस्थाहरूभन्दा कम नहोस्, अझ श्रेष्ठता हासिल गर्न सकोस्, हाम्रो समुदायको उन्नति, प्रगति र समृद्धिको खातिर भन्ने ढङ्गले तपाईँहरू आउनु भएको छ। त्यसलाई मनन गर्दै मेरो आग्रह अनुसार त्यहाँ साइडमा टेबल टक गरेको मलाई मन पर्दैन। हाम्रो आज हाम्रो प्रमुख अतिथि उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री आदरणीय माननीय प्रकाश मान सिंह हुनुहुन्छ यहाँ। भन्नु तपाईँहरूको पार्टीमा शेर्पा चाहिँ मन्त्री हुनु मिल्दैन कि क्या हो? काङ्ग्रेस पार्टीबाट त अहिलेसम्म एउटा मन्त्री पनि भएन, आङदर्जी लामालाई समेत नदिएर अन्याय गर्यो। तर हामीले आङदर्जी लामाको सम्मान गरेको थियौँ त्यहाँ शेर्पाहरू। अनि म के भन्छु भने हाम्रो मान्छेको सम्मान गर्नु छ भने जीवित हुँदै गर्नु, मरेपछि त दुश्मनले पनि फुलको थुङ्गा ल्याएर यसो सलाम गरेर हिँड्छ। जिउँदा हुँदै हाम्रो मान्छेको सम्मान गर्नु पऱ्यो, एक्लै अर्कालाई सहअस्तित्व बोध गर्नु पऱ्यो, एक्लै अर्कालाई साथ सहयोग गरेर जानु पऱ्यो। त्यसको निम्ति शेर्पा युनिटी आवश्यकता छ। तपाईँ हामी विभिन्न राजनीतिक पार्टीमा आबद्ध होला, सम्बद्ध होला, त्यसले केही फरक पर्दैन, तर हामी शेर्पा भन्ने कुरो बिर्सिनु भएन र शेर्पाहरूको हकको निम्ति एकजुट भएर लाग्नुपर्ने हुन्छ। अनि मात्रै हामीले लागेको राजनीतिक दलले हेर्छ। त्यसो भन्दाखेरि जीवसिंह दुई पटक माननीय भयो संविधान सभा र प्रतिनिधि सभा गरेर, अनि एकपटक मन्त्री दिँदा के बिग्रिन्थ्यो? दिएन। मैले आदिवासी जनजाति भएको नाताले आदरणीय प्रकाश मान दाइलाई आग्रह गरेँ, नेपाली काङ्ग्रेसले हाम्रो शेर्पाहरूलाई कहिले मन्त्री बनाउँछ त्यो जान्न चाहन्छ। हामी अरू पार्टीबाट त भइसक्यो, राप्राबाट भइसक्यो, एमालेबाट भइसक्यो, माओवादीबाट पनि भइसक्यो। माओवादीबाट राज्य मन्त्री हुने औँती शेर्पा त्यहीँ हुनुहुन्छ माननीय संविधान सभा सदस्य। त्यसो भएको हुनाले हामी यत्रो मरिमेटेर पार्टीको निम्ति भनेपछि दिलो ज्यान ल्याएर लागिरहेको साथीहरू छ, सबै काम छोडेर लागेको छ। अनि मूल्याङ्कन चाहिँ कहिले हुने होइन? त्यसो भन्दाखेरि समयमै सबै राजनीतिक दलहरूले हाम्रो शेर्पाहरूलाई कुनै न कुनै ढङ्गले कुनै न कुनै ढङ्गको जिम्मेवारीमा चाहिँ ल्याउनुपर्छ। ल्याउनेतर्फ हामी सबै मिलेर आग्रह गर्नु, शेर्पा सङ्घको तर्फबाट गर्नुपर्छ। हामी जुनसुकै विचार बोक्ने भए पनि। त्यसो भन्दाखेरि यही दिशातर्फ यहाँहरूको गम्भीर ध्यान आकर्षण गर्दै छोटो भन्ने आग्रह थियो, लामो भएछ भने क्षमा पाऊँ।
र मेरो स्वर फेरि कतिले चाहिँ किन रिसाएर बोलेको भने मेरो स्वरै यस्तो, रिसाएको होइन, स्वरै यस्तो चाहिँ के हो। र यही कारणले म के भन्छु भने कसैको चाहिँ बाउ चाहिँ होइन, उसको आमा चाहिँ कान कम सुन्ने नहोस् भन्छु कि म। मेरो आमा कान कम सुन्ने, ठुलो छोरीले सानैदेखि बोल्नु पनि 22-25 वर्षसम्म घरै बसियो, बोल्दा बोल्दा त भोलमै ठुलो भयो के गर्नु। यति भन्दै यहाँहरूलाई यो अधिवेशनमा जति पनि हामी बिचको चाहिँ तिक्तता छ, हामी बिच कुनै समस्या छ भने बन्द सत्रमा कुरा उठाउने, यो खुल्ला सत्रमा चाहिँ सकारात्मक चिन्तन सोचका साथ यो अधिवेशन पूर्ण रूपमा सफल होस् भनेर जानकारी के अरे आग्रह र अनुरोध गर्दै अहिले विभिन्न कारणले सम्मानित हुनुहुने सबै सम्मानित व्यक्तित्वहरूलाई पनि म हार्दिक बधाई र आउँदा दिनहरूमा पनि सुखद भविष्यको शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। लाल सलाम।